जन्मिँदै हिँडाउन खोजिएको एउटा प्रेमिल कृति सेतो हेडफोन।
मेरो एकतर्फी मायाले न तिम्रो मन पगाल्न सक्यो, न तिमीलाई नै अँगाल्न सक्यो। तिम्रो ठेगाना खोजी खोजी न मैले तिम्रो घर आउन सके। बजारभरि तिम्रै हेडफोनको चर्चा हुँदा पनि न तिमीले ढुक्कसँग मलाई फ्रेन्ड रिक्वेस्ट नै पठाउन सक्यौ। सुखको साथ त हजारको मिल्छ, साथ दुःखमा चाहिन्छ। हाँसोको साथ लाखौंको मिल्छ, साथ आँसुमा चाहिन्छ। तिमीले मलाई आफ्नो सुखमा कहिल्यै नसम्झिनु, तर दुःख पर्दा एक्लोपनाले छोइरहँदा परेलीबाट एक थोपा आँसु भुइँमा नखसाउनु। ती सबै आँसुको भार मलाई उठाउन दिनुभस्। भगवान श्रीकृष्णलाई गुरुको एउटै प्रश्नले बाटो मोडिदियो, नत्र त सायद 16 वर्षपछि पनि राधाको लागि सुमधुर बाँसुरीका धुनहरू बज्थे होला। तर बाँसुरी नै राधालाई सुम्पिएर हिँडेका कृष्णले नबजाए पनि जीवनकालभरि राधाले नै बजाइन् कृष्णको प्रेमिल चिनो। कृष्णले 16 वर्षमै राधालाई आफ्नो पहिलो र अन्तिम मायाको चिनो दिए झैँ दिनु मन छ। यो एउटा सेतो हेडफोन तिम्रो र मेरो प्रेमिल चिनो। तिमीसँग सधैँका लागि भेट नभए पनि एक पलको लागि होस्, जहाँ तिमीलाई एक चिनो साट्न सकौँ र जीवनभरिका लागि कृष्णको बाँसुरी जस्तै राधाको उपहार बन्न सकोस्। गुमेको र हराएको चिजको माया लाग्छ भन्ने थाहा थियो, तर पाउँदै नपाएको चिजको यति धेरै माया लाग्छ भन्ने थाहा थिएन। सधैँ साथमा हुने चिजको माया लाग्दैन खै किन हो? नत्र त जुनको भन्दा सूर्यको बढी माया लाग्नु पर्थ्यो। दिनभरि घाम तापेर जुनको वर्णन गर्छन् अक्सर मान्छेहरू। यहाँ जुनको शीतलोमा बसेर घामको वर्णन गरेको सुनेको छैन मैले। जुनले मन पोल्छ तर घामले अनुहार, त्यही भएर होला मन पोल्नेको अक्सर बढी याद आएको। मन परेका हरेक चिज यहाँ कसले पाएको छ र? सबैले मन परेकै चिज चाहन्थे भने यहाँ युद्धका मैदान हुन्थे, प्रेमका बगैँचा होइनन्। फूलको सुगन्धभन्दा बढी हतियारको दम हेरिन्थ्यो, बगैँचाका मालिकको भन्दा बढी हतियार बनाउने कारिगरको महत्त्व हुन्थ्यो। तर सोध्न मन छ भगवानसँग, हतियारको चोट सहन सक्ने मुटुले किन फूलको चोट सहन सक्दैन भनेर। यस्ता हुँदा रहेछन् चोटहरू, जति बिस्तारै लाग्छन् त्यति गहिरा र ठूला घाउ हुने। ठूला घाउहरू त लाग्छन् कि वार हुन्छन् कि पार। यदि युद्धले मन जितिन्थे भने म पनि युद्धमा लडिरहेको हुने थिएँ तिम्रा लागि। रगत बगाउनुभन्दा आँसु बगाउनु नै ठिक ठानेर होला यहाँ भगवानले हरेकको भाग्यमा फरक फरक लेखिदिएको हुन्छ। सँगै जन्मेका जुम्ल्याहा सन्तानको त भाग्यरेखा मिल्दैन भने तिम्रो भाग्यरेखासँग मेरो भाग्यरेखा कसरी मिल्न सक्छ? मिल्ने र नमिल्ने भनेको त भाग्यभन्दा नै व्यवहार रहेछ, होइन र सानी? यहाँ नदेखेकै भगवान खोज्न त म मन्दिर धाइरहन्छु भने तिमी त सेतो हेडफोन, पहेँलो कुर्ता र झुम्कामा मेरो दिमागमा सेट भएकी छेउ। त्यही भएर तिमीलाई पाउने मेरो आश भ्रम हो भनेर म कसरी भनौँ? म पनि तिम्रा लागि एक भक्त हुँ र कुरिरहन्छु हर साँझ हर बिहान, जसै भगवान पाउने आशमा कुरिरहेका भक्तहरू। यदि स्वार्थी मन नहुँदो हो त म किन रात बेरात यी आँखाहरू तिम्रै आशमा डुलाइराख्थेँ होला अनि सपना जस्तै यो कथामा आफ्नो जीवन भुलाइराख्थेँ होला। तुसारोले ढाकेको बलेसी जस्तै भएका छन् मेरा आँखा, चुहिरहन्छन् निरन्तर तिम्रै यादमा। किन जिन्दगीका पानाहरूमा पनि फेसबुकका जस्तै अप्सन राखिनन्, नत्र मनबाटै तिमीलाई ब्लक गरेर ढुक्कसँग बस्न सक्थे कि। मलाई लाग्छ उसको त्यो झुम्का उसकै सिल्की कपालमा अल्झियोस् अनि खसोस् म हिँड्ने बाटोमा, अनि म पत्ता लगाउन सकौँ उसका ठेगानाहरू, नजिकका आफन्तहरू। उनीहरूसँग नजिकको सम्बन्ध बनोस् मेरो, गाढा मित्रता बनोस्। त्यही मित्रताले उसँग मिठो साइनो जोडियोस्। शरीरका अङ्गहरूको मात्रै उपचार सीमित भयो, यदि मनको पनि उपचार हुँदो हो त अपरेसनका औजारहरूले काटेर निचोरेर फाल्थे ती नसाहरू, जहाँ तिम्रा याद बाहेक केही बग्दैनन्। म बग्दैछु, सायद ऊ किनार लागिसकी। 100 डिग्री सेल्सियसमा पानी उम्लिन्छ भनेर थाहा पाए, तर जमेको बरफ कति डिग्रीमा पग्लन्छ भनेर थाहा नपाएको म तिम्रो मन कसरी पगाल्न सक्छु? संसारमा सबैभन्दा ठूला युद्ध पनि प्रेमले जन्मायो अनि ठूला युद्धहरूको समाप्ति पनि प्रेमले नै गर्यो।
प्रेम नै त रहेछ सबैभन्दा ठुलो शक्ति, होइन र सानी? मेरा लागि हरेक अम्मलकी रसायन बनेकी छेउ। बिहानैको चियामा क्याफिन बनेर आउँछौ। अरू थिएनन् त्यस्ता आदत, तर पनि निकोटिन र अल्कोहलले नपोलेको छाती तिम्रो यादले पोलिरहेको छ। यादको नसा ती रसायनको भन्दा कैयौँ गुणा दोब्बर हुने रहेछ। याद छोडेर जानेहरू ढुक्क छन्, यादमा बाँच्नेहरूको मन कहिल्यै थिर रहेन। यो मन उडिरहन्छ चङ्गासरी, तर बिना धागोको सहारा। कहाँ खस्छ र हराउँछ केही पत्तो छैन। टावरसँग सम्पर्क छुटेको हवाईजहाज जस्तै भएको छ मन। न सम्पर्कमा आउने ठेगान छ, न अवतरण हुने मैदान नै देखिन्छ। देखिने घाउ हुन्थ्यो भने निको पार्न मिल्थ्यो होला अनि सुकाउन मिल्थ्यो होला, सायद एन्टिबायोटिक खाएरै भए पनि। तर यो अदृश्य चोट न देखाउन नै मिल्छ, न सुकाउन नै मिल्छ। यहाँ हरेक चिजलाई पैसा तिर्नुपर्ने जाली संसारमा किन तिम्रा यादहरू यति निशुल्क भइदिए होलान्? घरिघरि मेरै आँखामा घुमिरहन्छन्। वर्षौंसँगै बिताएका पल पनि बिर्सन सक्ने मेरो मेमोरीमा तिम्रो एक तस्बिरको सम्झना किन यसरी गडिएर बस्यो होला? आधुनिक उपकरणको जस्तै कनेक्टिङ रेन्ज फिक्स हुँदो त तिमी नजिक हुँदा मात्रै तिमीलाई सम्झिन्थे होला। यहाँ अनलिमिटेड छन् तिम्रा यादहरू। तिमी जति टाढा हुन खोज्छौ झन्झन सम्झना बढ्छ। डोज नमिलेको औषधि जस्तै भएको छ तिमीसँगको प्रेम, खाइरहनु पर्ने घाउ जस्ताको तस्तै। परमाणुभित्र प्रोटन र इलेक्ट्रोन कति हुन्छन् भनी कण्ठै गरेकोमा तिम्रा दिलभित्रका प्रोटन र इलेक्ट्रोन भनी गन्नै सकिन। पानी तातेर बाफ बन्छ, फेरि त्यही बाफ पानी। समयले रूप फेरिए पनि फेरि फर्किने त आफ्नै ठाउँमा रहेछ नि, होइन र? चन्द्रमा रोइरहेको देखे पनि घाम रोएको देखेको छैन मैले। नत्र बादल चिसिएर पानी पर्छ भन्नेहरूले किन खुल्ला आकाशबाट तुसारो बर्सिरहँदा किन बादल देखाउन सकेनन्? त्यो तुसारो पनि पानीकै रूप होइन र? हो, त्यस्तै हो। म हाँसिरहेको देख्नेले किन म भित्रको गहिरो मौनता पढ्न सकेनन्? मनले त भन्थ्यो म शिशिर अनि वसन्त ऋतु जस्तै बनु, तर मौसम नमिलेको दिन जस्तै भएको छु अचेल, सबैको रुचिभन्दा बाहिर। तिम्रो अनुमति पर्खदै कटाए धेरै दिन, तर बेखबर तिमी विलीनतामा हराए पर्खाइहरू। भुङ्ग उडेको मनलाई शान्त पार्न नयाँ ठाउँ जाने निर्णय गरे र निस्के म घरबाट। दुई जोर कपडा, आफ्ना केही आवश्यक सामान अनि तिम्रो जस्तै रङ मिलेको सेतो हेडफोन। कानमा सदाबहार पुराना गीतको जुकबक्स प्ले गरेर सुरु गरे बाइकको यात्रा।